भाइ र बुहारी दिनभरि दिनका दिन दिनका दिन टिकटकमा आएर उनीहरूको बिजनेस कसले सम्हाल्छ? बिजनेस सम्हाल्नु पर्यो नि, एकछिन फुर्सद हुन्छ।
यस्तो पनि भयो कि अब हामी भन्छौँ कि बिहा भन्ने कुरो होइन, बिहा पनि त हामी अब नेपालै नेपालमा गर्न त कति गाह्रो छ होइन। मान्छेले के अब आएर उफ्रे जस्तो कराए जस्तो कहाँ हुन्छ र? अब एउटा देश काटेर अर्को देशमा जानु छ, अनि सबै थोकहरू सबै चिज त्यही त हो नि होइन। त्यही भएपछि हो मान्छेलाई भन्न सजिलो छ, बाहिर भन्न सजिलो छ, उसलाई कति गाह्रो भयो होला सबै चिज के मेन्टेन गर्नु।
हो नि, हामी पर्ख्यौँ बस्यौँ, उहाँहरू जहिले आउनुहुन्छ हामी माया फेरि देखाइदिउँ, त्यही हो। जतिखेर आउनुहुन्छ हामी त्यतिखेर एक्टिभ भइदिउँ, भइगयो सक्यो।
बिहानै उठेर अफिसमा जानुपर्छ, अफिसबाट आएर फ्यामिलीलाई टाइम दिनु पर्यो, कति कति टेन्सन हुन्छ नि।
जहाँसम्म मलाई लाग्छ कस्तो भने अब उहाँहरूलाई पनि हामीसँग लाइभमा आएर कुरा गर्ने बोल्ने उ गर्ने त उहाँहरूलाई पनि धेरै मन छ क्या, तर त्यही मन हुने बावजुद पनि केही बाध्यता होला होइन, केही विशेषता होला, केही चिजहरू होला, त्यही चिजहरूलाई चाहिँ अब हामीले होइन बुझिदिउँ भन्ने मात्रै हो क्या, उ गरिदिउँ होइन। किनभने अब सधैँ अब हामीले चाहिँ कुरो यो कुरा गरेर एउटा कस्तो यो कुरा गरे अनुसार चाहिँ हामीले हाम्रो।
अनि भनेको छ नि त अन्जान बाबु, बुहारीले भनेको छ नि त, कपडाहरू मगाएको देखेर चाहिँ भाइ चाहिँ पक्कै पुग्छ भन्ने मलाई शङ्का लागेको थियो कि।
हजुर हजुर दिदी, होइन यो कुराहरू चाहिँ अब कस्तो भने यो बाहिर जाने कुराहरू चाहिँ मैले चाहिँ अलिकति भित्रभित्र अलिकति यो कुराहरू भएको थियो, भित्रहरू कुरा हुँदाखेरि मैले पनि अब सुनेको थिएँ होइन, भनेको थिएँ होइन, भाइले टिकट लिँदैछ भयो भने सायद जाँदैछ भन्ने यो कुराहरू मैले थाहा पाइसकेको थिएँ।
अँ, पुगिसक्यो अरे सुमन गुरुङ बाबु, अँ पुगिसक्यो भाइ पुग्यो।
तर मैले यो कुराहरू चाहिँ गरेको थिइनँ, किन भन्दाखेरि अब भोलि गएर फेरि मान्छेहरूलाई आश्वासनको कस्तो भने मैले अब त्यहाँनिर आएर बोल्यो भने एउटा आश्वासनको जस्तो हुन्छ नि त, मान्छेलाई आश देखाए जस्तो हुन्छ भरे भने के भरे नमिल्ला अरे के होला अरे होइन,
अब भोलि पर्सि दुवैजना हाँसो मारेर नेपालमा आउँछ हेर्नुहोस् है।
यस्तो बाबु, जे होस्
त्योभन्दा चाहिँ गइसकेपछि होइन।
होइन होइन, यहाँ नभन्नु भयो नि राम्रै हुन्छ कि।
जे होस् हामीलाई भाइ बुहारीले हामीलाई निराशा बनाएको छैन नि, त्यही खुसी लाग्छ। जे बाटो भए पनि जस्तो बाटो भए पनि उनीहरू आफू राम्रो छन्, खुसी छन्, त्यही सुन्न पाए हामीलाई त्यति नै हो कि बाबु।
त्यही हो, मान्छेहरूमा धामी झाँक्री बरु दिनरात बसिरहेछ र त भइरहेछ, हाम्रो त राम्रै पो छ,
अब मेरो के अरे,
साथै छन् भन्नु न, कहिले कहाँ पनि।
अब यसो बुझ्दाखेरि त हामी नै गलत जस्तो लाग्छ कि होइन।
पुरै जोखाना हेरिरहेको हुन्छ। अनि
अब तपाईँको यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दा पनि अब उनीहरूको पनि होइन आफ्नो लाइफ छ होइन, आफ्नो चाहिँ ऊ छ, सबै कुराहरू छ, अनि उहाँहरूले पनि सबै कुराहरू म्यानेज गर्नुपर्छ होइन।
हजुर
अब हामीले भने जस्तो यस्तो हुनुपर्छ यस्तो गर्नुपर्छ भने जस्तो सजिलो छैन नि त गर्नलाई होइन।
त्यो पनि हो।
हरेक कुराको टाइम हुन्छ, हरेक कुरा हजुर हरेक कुरालाई मिलाएर लिनुपर्छ नि त त्यसको लागि।
यस्तो कस्तो छ भने एज ए फ्यामिली भनेको सुरुबाटै कस्तो छ भने यो जग भनेको अब
बाबु अन्जान बाबु तल धेरैले क्वेसन सोध्नु भएको थियो। अँ भाइ दुबई पुगिसक्यो गरे है,
पुगिसक्नु भयो दुबई चाहिँ भाइ होइन। अनि यो कस्तो भने नि यो आइजे फ्यामिली भनेको मैले बुझेको अनुसार सुरुदेखि नै होइन, एउटा राम्रो कस्तो भने सत्यतामा हिँड्ने मान्छे हो क्या यो भनेको।
धेरैले सोध्नु भएको छ।
आइजे फ्यामिली भनेको जसले अब राम्रो काम गर्छ, जसले गर्छ, उहाँहरूलाई सपोर्ट गर्दै आउनुभएको छ, माया गर्दै आउनुभएको छ नि त। त्यही भएर यहाँ भनेको कुनै यो छल कपट भन्ने चिजहरू छैन क्या यो फ्यामिलीमा। त्यस्तो जति छल कपट गर्ने जति
के को रियालिटी छ कि बाबु, तिनीहरूले जे बोल्छ नि तिनीहरूले सत्य नै छ के, त्यही भएर तिनीहरूले
फेरि एउटा भाइले लाइभमा भन्नुभएको कुरा
नमस्ते नमस्ते सबैजनालाई।
कपडा मगाएको देख्नु भएन, अनि कसको लागि मगायो होला त? भाइकै आफ्नै लागि त होला त नि।
होइन हौ, त्यस्तो पनि होइन कि ढाँटेर पनि नभन्नु, सत्य हो भने सत्य भन।
होइन हो, उतातिर हाम्रो जेबी दाईले भनिराख्नु भएको छ उतातिर, भाइ आज दुबई राम्रैसँग पुगिसक्यो, खुसीको माहौल छ, तर मान्छेले धैर्य गर्नुपर्छ, सबै चिज हुँदै आउँछ भन्नु।
होइन को हो,
जेबी दाइले त भाइ अस्ति पुग्यो भनेको।
तान्न चाहिँ तानेको छु है, को कोले रिक्वेस्ट पठाउनु भएको छ, तर होइन यहाँनिर आएर जेपिटी चाहिँ कसैले नबोल्नु है।
दिदी
यति राम्रो माहौल भएको छ, अनि अरू आएर गाली गर्दैला है बाबु, राम्रोसँग तान्नु।
तान्न चाहिँ तान्दैछु, उहाँहरूको नेट घुमिरहेको छैन जेपिटी।
ठिकै छ दिदी, गाली गरेर पनि केही फरक पर्दैन, जोसँग जस्तो संस्कार छ त्यही देखाउनु त हो नि।
फेरि म त यहाँनिर हाम्रो दिदीहरू कोही जसले गाली गरे पनि यहाँ दिदीहरू सबलाई म्युट
अँ हो न त हो बाबु, जसले जे भन्छ
मैले साँच्ची सोधेको हो, दुबई गयो कि गएन भाइ भन्नु त।
राखेर फेरि म त फेरि कराउनु लागिहाल्छु नि।
हाम्रो जति मान्छेले गाली गरे पनि जे गरे पनि हामी चाहिँ रियालिटी रियालिटी छ।
दिदी तपाईँलाई चाहिँ यो विषयमा एकदम क्लियर बनाइदिन चाहेँ मैले। अब त्यो एक्ज्याक्टली थाहा छैन होइन त भाइ, पुगेको नपुगेको भन्ने कुरा उहाँहरूले रिभिल गरेपछि थाहा होला। यो त्यत्तिकै हल्लाको भरमा हो है, यो कुरा पनि हल्लाकै भरमा हो। दिदीले पनि अर्कोबाट सुन्नुभएको हो, उहाँले देख्नु भएको छैन। अब त्यही हो कुरा।
मैले चाहिँ बाबु है जेबी दाईको मुखबाट सुनेको, जेबी दाईको बोर्डमा सुनेको।
त्यही त भनेको तपाईँले नि अर्कोबाट सुन्नुभएको हो, एक्ज्याक्टली चाहिँ कसैले देखेको
हो, त्यसरी भन्नु पर्यो नि त।
यस्तो
छैन। अब उहाँहरूले रिभिल नगरुन्जेलसम्म अब जे हुन्छ राम्रैकै लागि हुन्छ
हो,
पुगे अब यस्तो हो क्या, अब उहाँहरूले थाहा भएर
भनेर बस्नुहोस् भइहाल्यो।
ठिक बोल्नुभयो, ठिक भन्नुभयो, हो त्यस्तो भन्नु।
त त्यो यहाँ आएर कस्तो हुन्छ भने अब कसैले कसैले यहाँ फेक कुराहरू चाहिँ गरिँदैन होइन, त्यही हो जे रियालिटी हो त्यही चिजहरू भनिन्छ होइन। त्यही भएर अब सिमरन दिदी अब सुन्नुभयो, हजुरकै मनमा राख्नुहोस्, होइन, त्यति नै अब हो भने हो, होइन भने होइन, त्यस्तो गर्नु।
जेबी दाइले अस्ति भनेको, अस्ति भाइ गएको छ भन्नुभएको।
त्यो ठिक छ, आए गएछ भन्ने कुरो ठिक छ, थाहा छ त ठिक छ, आफ्नो मनभित्र राख्न कला सिस्टर हजुरहरूलाई अलिकति उस हुँदैन, उनीहरूको पनि केही होला, केही सरप्राइज होला, केही उस होला, तपाईँहरू त त्यस्तो नगरिदिनु प्लिज।
चुप लाग्नु तपाईँ पो भन्नुहुन्छ त, हामीलाई त हो
रिक्वेस्ट है सिस्टर, त्यस्तो उस गर्नु हुँदैन कि भोलिको दिनमा गाह्रो हुन्छ।
थाहा पाएकै छुइनँ ए के हो, म त बुझेकै छुइनँ, भर्खर चढेको हामी आमा छोरासँगै चढ्यौँ।
अनि अब जस्तो भाइले भन्नुभएको छ नि त, तपाईँहरूको शिर निहुरिने काम कहिले गर्दिनँ भन्नुभएको छ नि, त्यही चिजहरूलाई सम्झेर हिँड्नुहोस् कि हामी सबैजनाहरू हिँड्नु गर्नु अगाडि बढ्नु होइन, त्यति भनिसकेपछि हामीले चाहिँ अब विश्वास गरौँ क्या हामीले।
सकल दाजुले कन्फर्म हो त, तपाईँले कन्फर्म देख्नु भएको छ त?
हो, मान्छेहरूको कुरा फेरि पात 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 भनौँ, पात भन्दा कुरा पात हुन्छ हौ, उखुरा पात
अन्त नि त्यही हो, कन्फर्म देख्नेले चाहिँ भन्नु चाहिँ छैन, अनि हो रेमा एउटाले हो भन भने हो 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 त्यहीमा कुदिरहन्छ।
हो भए पनि अब सत्य कुरा के हो, पछि
दिदी मैले अघि
अब सिमरन सिसलाई मैले के भने बुझ्नु भएन, सुन्नु भयो भने तपाईँले त सुन्नु भयो भने हजुरकै मनमा राख्नुहोस् कि अब भयो सक्यो, छोड्यो
आएपछि थाहा भइहाल्छ कि।
त्यही त भनेको त मैले, हो रेमा कुद्छन् क्या मान्छे सबै यहाँ।
त्यसलाई अगाडि नबढाउनु न, भइगयो त, अब भइगयो त नि, अब हो भने हो, यताउता होइन।
भयो त, सकियो त। तपाईँलाई जे लाग्छ त्यही सही हो कि गएको छैन लाग्छ, गएको छैन भन्नुहोस्, गएको छ गएको छ भन्नुहोस् है, छोडिदिनुहोस्, मान्छेको पछि नकुद्नुहोस् कि भइहाल्यो त।
त्यो मनमा त्यस्तो क्युरियोसिटी नराख्नु।
सक्यो।
यो तल च्याउ।